नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपाली खेल क्षेत्रको बारेमा। नेपाली खेल क्षेत्रको कुरा गर्दा पछिल्लो केही समय नेपाली खेल क्षेत्रको अवस्था केही कमजोर बन्दै गइरहेको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रत्यक्ष ध्यान नेपालको खेलकुद क्षेत्रको विकासका लागि भए पनि पछिल्लो समय नेपाली खेलकुद क्षेत्र जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढ्न सकिरहेको अवस्था छैन र सातौं राष्ट्रिय खेलकुदको पनि तयारी भइरहेको सन्दर्भ छ। तर सातौं राष्ट्रिय खेलकुदको सन्दर्भमा पनि धेरै कुराहरू उठेर पटक पटक स्थगित हुँदै हुँदै सातौं राष्ट्रिय खेलकुद अहिले यो पुसमा गर्ने भनेर तय भएको छ र त्यसका लागि अहिले तयारी भइरहेको अवस्था छ। समग्रमा नेपालको खेलकुद क्षेत्रमा अहिले एउटा कुरा छ, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीचको समन्वयका कारण पनि केही समस्या आएको भन्ने जस्ता खालका कुराहरू पनि उठिरहेका छन्, जुन कुराहरूले लाई लिएर राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले बेला बेलामा आफ्ना अभिव्यक्तिहरू दिने पनि गरिरहेका छन्। र अर्को एउटा सबैभन्दा ठुलो समस्या भनेको युवा तथा खेलकुद मन्त्रालयमा पटक पटक हुने परिवर्तनले गर्दाखेरि पनि नेपाली खेल क्षेत्रमा केही समस्याहरू आएका छन् भन्ने खालका कुराहरू उठिरहेका छन्। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश कुमार दाहालसँग। महेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली खेल क्षेत्रको अहिलेको अवस्था, युवा तथा खेलकुद मन्त्रालयमा तपाईँले सचिवको जिम्मेवारी सम्हालिसकेपछि चुनौतीहरू के के देख्नुभयो?
युवा तथा खेलकुद मन्त्रालयको सचिवको रूपमा मैले करिब करिब 2 महिना अगाडि यो पद जिम्मेवारी हासिल थालेको हो। म आउँदाखेरि सातौँ राष्ट्रिय खेलकुदको तयारीको प्रारम्भिक अवस्था थियो र खेलकुद हुने नहुने सन्दर्भमा पनि अलिकति बहसहरू चलिरहेका थिए र म आइसकेपछि मैले चाहिँ यसको खेलकुदको क्षेत्रमा नीति रणनीति कार्यक्रमहरू के कस्ता छन् त्यो बारेमा जानकारी लिएँ र पहिलो प्राथमिकता चाहिँ यो राष्ट्रिय खेलकुद प्रतियोगिता सातौँ तुरुन्तै गर्नुपर्छ भन्ने मेरो ध्यान आकर्षित भएर म त्यसमा अगाडि बढेँ। त्यही क्रममा हामीले दुई तीन पटक अनुगमन गऱ्यौँ। मन्त्री र म स्वयं आफै गएर हामीले स्थलगत निरीक्षण गऱ्यौँ र पूर्वाधारको स्थितिको अवलोकन पछाडि तपाईँले अघि भने जस्तै मङ्सिर 8 बाट गर्ने भनेको चाहिँ राष्ट्रिय खेलकुद पूर्वाधारको स्थितिले गर्दाखेरि गर्न नसक्ने जस्तो तत्काल देखियो र हामीले करिब करिब 1 महिना जति लम्ब्याएर अहिले फेरि बोर्डको बैठकबाट निर्णय गऱ्यौँ। नेपाल सरकारले इन्डोर्स गर्यो त्यो पुस 8 गतेदेखि 15 गतेसम्म सातौँ राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा हामी आयोजना गर्दैछौँ। मूल ध्यान मेरो त्यसमा गएको छ अहिले।
यो सातौं राष्ट्रिय खेलकुद अहिले पुसको जुन मिति तय गर्नुभएको छ तपाईँहरूले, त्यो सातौं राष्ट्रिय खेलकुदका लागि त्यो उपयुक्त समय हो?
अब यो खेलकुद सातौँ राष्ट्रिय खेलकुद चाहिँ विगत वर्षै गर्ने भन्ने सरकारको खेलकुद परिषदको सोच थियो। गत वर्ष भएका हडताल, बन्द, त्यसपछि नाकाबन्दीको स्थिति र खास गरिकन भूकम्पको कारणले गर्दा गत वर्ष तर्जुन त योजना त बनाइयो तर त्यसको पूर्वाधार तयार गर्न सकिएन र त्यो सर्दै सर्दै आएको हुनाले हामीले चालु वर्षमा यो गर्नुपर्छ, 73भित्रै गर्नुपर्छ भन्ने मान्यता थियो र त्यही अनुरूप डेट पनि तोकियो पहिले। तर अघि मैले भने जस्तै पूर्वाधारको स्थिति उपयुक्त देखिएन, केही पूर्वाधारहरू बनाउनै पर्ने स्थिति, सुधार गर्नुपर्ने, मर्मत गर्नुपर्ने स्थिति भएको हुनाले हामीले 1 महिना पोस्टपोन गऱ्यौँ र यो कामलाई चाहिँ अनुगमन मन्त्रालयबाट अनुगमन भयो, खेलकुद परिषद निर्देश गऱ्यौँ र पूर्वाधारका बनेकै कुराहरू पनि हामीले प्रत्यक्ष गएर हेऱ्यौँ र गर्नुपर्ने कुराहरूमा राय सल्लाह गरिसके पछाडि अब हामी पुसमा गर्न सक्छौँ भन्ने लागेर हामीले पुस 8 देखि 15 सम्म मिति तोकेका हौँ।
त्यो समय अलिकति अब जस्तो तराईमा हुस्सु लाग्छ, जाडो हुन्छ होइन, त्यस्ता खालका कुराहरूलाई पनि याद गरियो होला नि।
अब यो गेम चाहिँ करिब करिब 8 दिन हुन्छ। हामी 8मा सुरु गरेर 15मा समापन गर्दैछौँ। करिब करिब यो चाहिँ अब तपाईँको गेम गर्दा पनि करिब 9-10 बजी सुरु गरिन्छ, बेलुका 4-5 बजीसम्म जाला। त्यसो हुँदाखेरि त्यो तराईमा हुस्सु नै आयो भने पनि हामीले राज्यको प्रतिबद्धता हो, कमिटमेन्ट हो, गर्नुपर्छ भनेर अगाडि बढिसकेपछि जुनसुकै परिस्थिति आए पनि यसलाई अगाडि बढाउन सकिन्छ भन्ने लागिरहेछ। यद्यपि यो गेम चाहिँ मङ्सिरको अन्तिममा गर्ने भन्ने थियो, फेरि पनि पूर्वाधारको स्थिति न्यून पूर्वाधार नभइकन गर्न भएन। त्यही भएर एटलिस्ट हामीले पुस 8भन्दा चाहिँ अगाडि सबै सक्छौँ भन्ने चाहिँ आकलन गरेर, विश्लेषण गरेर, टेक्निकली पनि हामीले रिपोर्ट लिएर यसलाई आयोजना गरेका हौँ। अब चिसो भनेको खेल हो, खेलमा चाहिँ तपाईँको खेलले आफै तताउँछ वातावरण।
यो अलिकति चाहिँ कस्तो भने यसलाई चाहिँ यो सातौं राष्ट्रिय खेललाई चाहिँ एउटा चाहिँ अरू बेला आयोजना हुने महोत्सव जस्तो, रमाइलो मेला जस्तो फर्मेटमा सोचियो कि जस्तो लाग्यो कि मन्त्रालयले पनि राख्यो भने, किनभने पटक जुन बेला मन लाग्यो जहिले पनि स्थगित गरेर अनि जहिले आफूलाई अनुकूल हुन्छ त्यो अनुसारले निर्णय गर्ने भन्ने त भएन नि त।
होइन, यसो त्यो होइन, सरकारले निर्णय गरिसकेपछि कार्यक्रम अगाडि गर्नुपर्छ होइन। खेलकुद गर्ने बेला सरकारको निर्णय, खेलकुद परिषदको निर्णय भइसकेपछि हामीलाई सम्पन्न गर्नुपर्छ भन्ने हो। त्यसभन्दा पछाडि जाने हो भने पनि जाडो त फागुनमा पनि हुन्छ। त्यसपछि गएर अब राजनीतिक परिवेश, निर्वाचनका कुराहरू भइरहेछन्, ती अवस्था सिर्जना भयो भने फेरि पनि खेलकुद हुँदैन। एक वर्ष त रोक्यौँ हामीले, फेरि अर्को वर्ष पनि रोक्नु हुँदैन भन्ने हाम्रो मान्यता हो र जे जस्तो परिस्थिति परे तापनि खेलकुद आयोजना गर्न सकिन्छ। विन्टर ओलम्पिक हुन्छ नि, खेलकुद त जाडो हुँदैन भन्ने छैन नि, खेलकुद त जाडोमा हुन्छ, तपाईँको चिसोमा पनि हुन्छ। अब हुस्सुनी लागे पनि, शीतलहरी आए पनि, जुनसुकै परिस्थिति परे तापनि हामी यो कार्यक्रम सम्पन्न गर्छौँ।
होइन, खेलाडीहरूलाई तयारी पनि गर्नु पर्यो, खेलाडीहरूका आफ्ना तयारी होइन,
त्यो हाम्रो दृढ अठोट हो। तयारी त छ, तयारी छ, किनभने यो गेम मङ्सिरको 8मै हुने भएर जिल्ला स्तरीय प्रतियोगिताहरू पहिले सम्पन्न भइसकेका थिए। अब हामीले चाहिँ यो 20 गतेबाट 28 गतेसम्म क्षेत्रीय प्रतियोगिता गर्छौँ। तिनी क्षेत्रबाट जम्मा 5वटा टोली, 5वटा क्षेत्र 5वटा टोली आउने हो। 3टा विभागीय टिम, प्रहरी, सेना र सशस्त्र प्रहरीको 3टा 8वटा टिम हुन्छ। यी 8वटा टिमका खेलाडीहरूले खेल्ने हुन् र यी खेलाडीहरू चाहिँ तपाईँको विगत वर्षौँदेखि खेल्दै आएका, कोही नयाँ पनि होलान्, धेरै पुराना खेलाडीहरू पनि छन्। त्यसो हुँदाखेरि यो मौसमले त्यस्तो प्रतिकूल अवस्था सिर्जना गर्छ भन्ने हामीलाई लाग्दैन।
खेलाडीहरूको तयारीका कुराहरू जस्तो खेलाडी फिजिकल्ली फिट हुनु पर्यो, जस्तो तपाईँको एउटा टाइम ग्याप हुँदाखेरि 5 दिन ग्याप हुँदाखेरि त खेलाडीको फिजिक्समा असर गर्छ, खेलमा असर गर्छ।
तपाईँ ठिक कुरा गर्नुभयो। अघि मैले भने यो जिल्ला स्तरीय खेलकुद प्रतियोगिता चाहिँ कार्तिकभित्र सम्पन्न भइसकेको थियो र हामीले चाहिँ कार्तिकको एन्ड र मङ्सिरको सुरुमा चाहिँ क्षेत्रीय र बन्द गेम सञ्चालन गर्ने भनेका थियौँ। ठिक त्यही सेड्युललाई फलो गरेर हामीले 20 गतेदेखि 28 गतेसम्म क्षेत्रीय प्रतियोगिताहरू हुन्छ र जो खेलाडी क्षेत्रबाट छानिन्छन् तिनीहरूको लागि हामीले चाहिँ बाँकीको एक हप्ताको पिरियडमा बन्द क्याम्प सञ्चालन गर्छौँ। उनीहरूलाई चाहिँ फिजिकली फिट गर्ने हाम्रो कार्यक्रम छ। त्यो पूर्व तयारी भइसकेका छ र करिब करिब 5-6 गतेसम्म खेलाडीहरूको बन्द क्याम्प सिद्धिन्छ। त्यसपछि उनीहरू इमिडिएट 8 गतेबाट खेलमा जान्छन्। भन्दाखेरि त्यो कन्टिन्युस भइरहेको छ। जिल्ला भयो, त्यसपछि क्षेत्र हुँदैछ, क्षेत्रपछि बन्द क्याम्प सञ्चालन हुन्छ, त्यसपछि उनीहरू राष्ट्रिय प्रतियोगितामा जान्छन्। त्यसो हुँदाखेरि खेलाडी अनफिट हुन्छन् भन्ने हामीलाई लाग्दैन।
जस्तो योभन्दा अघिल्लो पल्ट जस्तो स्थगित हुँदाखेरिको सन्दर्भमा पनि राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले नै मन्त्रालयले असहयोग गरेका, मन्त्रालयले त्यति सहयोग नगरेका कारणले स्थगित भयो भनेर भन्नुभएको थियो कि
त्यस्तो मलाई लाग्दैन, किनभने मन्त्रालय भनेको यो राष्ट्रिय खेलकुदको नीति बनाउने, होइन, अनुगमन गर्ने, सहजीकरण गर्ने र दिशानिर्देश गर्ने निकाय हो। खेलकुद परिषदले कार्यान्वयन गर्ने हो। त्यस कारण हामीले पहिलेदेखि नै खेलकुद परिषदलाई तपाईँहरू अगाडि बढ्नुहोस्, तयारी गर्नुहोस् भन्दै आएका हौँ। बाहिर मिडियामा कतिपय अवस्थामा तपाईँका कतिपय कुराहरू सही ढङ्गमा सम्प्रेषण हुँदैनन्, तर मन्त्रालय र खेलकुद परिषद यो राष्ट्रिय प्रतियोगिता हुनुपर्छ भन्नेमा सुरुदेखि दृढ छ। एउटै मात्रै समस्या मैले भने पूर्वाधारको स्थिति साह्रै कमजोर स्थितिमा पनि गर्नु भएन। राष्ट्रिय खेलकुद एउटा न्यूनतम मापदण्ड त पालना गर्नु पर्यो। त्यसको लागि हामीले केही समय लिएका हौँ र खेलकुद पूर्वाञ्चलमा राष्ट्रिय खेलकुद हुने कुरामा मन्त्रालय र खेलकुद परिषद अलि सहकारी सँगसँगै अगाडि बढिरहेको स्थिति हो।
त्यो समस्या। जस्तो राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूसँग कुरा गर्दाखेरि यो विषयमा अब कि सदस्य सचिवलाई थाहा छ कि मन्त्रीलाई थाहा छ, हामीलाई थाहा भएन भन्ने जस्तो अस्ति बिचमा जुन स्थगित भयो, क्षेत्रीय छनौट जुन स्थगित गरियो, त्यो स्थगित भएपछि हामीले मन्त्रालय र परिषदका कर्मचारीहरूसँग बुझ्दाखेरि उहाँहरूले चाहिँ त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभयो क्या।
यो डेट सार्ने कुरा त अलि पोलिसी डिसिजनै हो। यो 8देखि मङ्सिरमा 8मा गर्ने भनेको फेरि सार्नु पर्दाखेरि हामीले के गरिरहेका थियौँ भने फिल्डको अवस्था के छ, दैनिक प्रगति हामीले मोनिटरिङ गरिरहेका थियौँ र कुन अवस्थामा छ चाहिँ पूर्वाधारको स्थिति, न्यूनतम रूपमा तयार भएको छ कि छैन, छैन भने विकल्प के छ त्यो पनि हामीले अध्ययन गरिरहेका थियौँ। त्यसैबिच हामीले प्राविधिक टोली खटायौँ, त्यो टोलीले पनि अध्ययन गरेर आएर रिपोर्ट दियो र त्यसको रिपोर्टको आधारमा यो डिसिजनमा पुगिया हो। त्यस कारण कुन समयमा गर्ने, 8 गते मङ्सिरमा नभइसकेपछि कहिले गर्ने भन्ने कुराको निर्णय त पोलिसी डिसिजन हो। त्यसले हामी जब पूर्वाधारको अवस्था अध्ययन गऱ्यौँ, अब यो हुनसक्छ भन्ने लाग्यो हामीलाई, प्राविधिक रिपोर्ट पायौँ, त्यसपछि हामीले इमिडिएट बोर्ड बैठक गरेर बोर्डबाट डिसिजन गरेको विषय हो।
अहिले पूर्वाधारहरू अब 8 गतेदेखि हुन सक्ने अवस्थाका छन् त?
अब अहिले हामीले विराटनगरमा शहीद रङ्गशालामा उद्घाटन कार्यक्रम मात्रै गर्छौँ। उद्घाटन र अरू झाँकीका आदि इत्यादि कार्यक्रमहरू त्यहाँ हुन सक्छन्। त्यसै गरी हामीले समापन धरानको स्टेडियममा गर्छौँ, त्यसको तयारी लगभग भइसकेको छ। त्यहाँ पनि खेल हुँदैन, खालि यो समापन मात्रै कार्यक्रम आयोजना गर्छौँ। बाँकी खेलकुदको लागि हामीले मोरङ, सुनसरी, झापा, त्यसै गरी सिराहा, सप्तरीमा पनि एक एकवटा गेमहरू छन्। तिनीहरूका पूर्वाधारहरू हामीले हेरिसकेका छौँ, न्यूनतम मापदण्ड पुरा भएको र जहाँ खेलकुदको पूर्वाधार आफ्नो छैन खेलकुद समितिहरूका, त्यहाँ चाहिँ हामीले विद्यालयहरू, कलेजका र कतिपय अरू उपलब्ध पूर्वाधारमा उपयोग गरेका छौँ। त्यसो हुँदाखेरि आफ्ना पूर्वाधार प्लस स्थानीय स्तरमा उपलब्ध पूर्वाधारहरूलाई हामीले अनुगमन गऱ्यौँ, हेऱ्यौँ, निरीक्षण गऱ्यौँ र तिनीहरूसँग सहमति गरेर जहाँ सम्भव छैन त्यहाँ चाहिँ वैकल्पिक उपाय पनि खोजेर यो अगाडि बढ्ने स्टेजमा पुगेको छ र हामी निर्बाध रूपमा चाहिँ अब तोकियो डेटमा यो कार्यक्रम आयोजना हुन्छ र पूर्व तयारीमै लागिसक्यौँ हामी त। अब त आयोजना नै गर्ने गरी महोत्सवकै तयारीमा अगाडि बढिसकेको स्थिति छ।
राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयबीच राम्रै किसिमबाट सहकार्य हुँदै आएको अवस्था हो आजका दिनसम्म?
यसको लागि चाहिँ म आइसकेपछि पनि हामीले यो सबै प्रक्रियालाई अगाडि बढाउनलाई एउटा हाई लेभल टास्क फोर्स बनायौँ, जसमा मन्त्री स्वयं संयोजन गर्नुभएको छ, म छु, खेलकुद परिषदको उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य सचिव र मन्त्रालयको खेलकुद हेर्ने सहसचिवको हाम्रो एउटा टिम बनाएका छौँ। त्यो टिमले चाहिँ यस्ता खालका महत्त्वपूर्ण डिसिसनहरू इमिडिएट गर्छ र कुनै समस्या पऱ्यो भने त्यहाँ बसेर निदान गर्ने हामीले विकल्प बनाएका छौँ। र यो अहिले तपाईँले भनेका कतिपय सवालहरूलाई पनि हामीले तत्काल त्यहाँ बस्ने, त्यहाँ छलफल गर्ने र निर्कुल निस्केपछि त्यसलाई चाहिँ फर्मलाइज गर्ने गरी अगाडि बढाएका छौँ। त्यस कारण त्यो कुनै कार्यक्रम आयोजना गर्न, निर्णय गर्नमा कुनै दुविधा हुने अथवा कुनै असमञ्जसको स्थिति, असमझदारीको स्थिति बिल्कुलै छैन।
पटक पटक हामीलाई सदस्य सचिवहरू, जस्तो अहिलेको सदस्य सचिवले पनि पटक पटक भन्नुभएको थियो, अघिल्ला सदस्य सचिवहरूले पनि भन्नुहुन्छ मन्त्रालयसँग नै कुरा मिलिरहेछ, मन्त्रालयसँग नै कस्तो कस्तो असमञ्जस्य भयो, काम गर्न असहज परिस्थिति भयो भन्ने खालको कुरा।
अनि त्यो अलिकति रोल क्ल्यारिटी हुन जरुरी छ होइन। अहिले मैले भने मन्त्रालय भनेको खेलकुदको पोलिसी मेकिङको हायर बडी हो। हामीले अनुगमन गर्छौँ होइन, पूर्वाधार बनाउने काम गर्छौँ, त्यसै गरी सहजीकरण गर्ने काम गर्छौँ, उहाँहरूले गरिरहेका कामहरूको अनुगमन निर्देशित गर्ने काम गर्छौँ, त्यो मन्त्रालयको काम हो। खेलकुद परिषद भनेको चाहिँ उसले नेपाल सरकारले दिएको बजेट, कार्यक्रम, प्रायोरिटीभित्र बसेर कार्यक्रम कार्यान्वयन गर्ने हो। उसका संयन्त्रहरू जिल्लामा छन्, क्षेत्रमा छन्, मन्त्रालयको तल छैन, तिनी अङ्गहरूलाई उपयोग गर्ने हो। त्यसकारण के बुझ्न जरुरी छ भने मन्त्रालय नेपालमा खेलकुद विकास गर्न दृढ छ। हामी त्यसको लागि परेका छौँ। त्यसको लागि हामीले ऐन कानुन सुधार गर्ने काम अगाडि बढाएका छौँ। नीति बनाउने, खेलकुदका नीतिहरू रिभ्यू गर्ने प्रक्रियामा छ। त्यसै गरी खेल पूर्वाधार विकासको लागि अहिले चाहिँ लगानी बढाउँदै लगेका छौँ हामीले। चालु वर्ष पनि लगभग चाहिँ 1 अरब 65 करोड रुपियाँ त हामीले अनुदान दिन्छौँ, कार्यक्रम अनुदान यो चाहिँ खेलकुद परिषदलाई करिब करिब 20-22 करोड रुपियाँ मन्त्रालयमा राखेर हामीले केन्द्रीय स्तरका पूर्वाधार हामी आफैमा अनुगमन गरौँ भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसैबाट विभिन्न पूर्वाधारका निर्माण काम भइरहेछन् र दिएको चाहिँ खेलकुद परिषदलाई ट्रान्सफर गरिएको अनुदान मध्येबाट करिब करिब 70 करोड जति पूर्वाधारमा जान्छ, अरू बाँकी अन्य अन्य व्यवस्थाहरूमा जाला, कर्मचारी तलब विभिन्न चाहिँ गतिविधिमा जान्छ। यसो हुँदाखेरि मन्त्रालयको काम भनेको रिसोर्स उपलब्ध गराउने, मापदण्डहरू निर्धारण गरिदिने, सघाउने, त्यसै गरी नीतिहरू चाहिँ स्पष्ट पारिदिने, अनुगमन गरेर तपाईँ देखेको कुराहरू यसरी जानुहोस् दिने हो। र उहाँहरूले चाहिँ ती कुराहरू पालना गर्नुपर्ने उहाँहरूको दायित्व हो, त्यो मन्त्रालयभित्रको अङ्ग हो त्यो। त्यसो हुँदाखेरि उहाँहरूले कार्यान्वयनमा फोकस गर्नुपर्छ। त्यस कारण दुविधा छैन कि यो रोल क्ल्यारिटी गर्ने काम चाहिँ हामी गर्दैछौँ र शीघ्र
कार्यान्वयन नगरेको अवस्था पनि त छ नि होइन? राष्ट्रिय खेलकुद परिषदले मन्त्रालयले दिएको आदेशहरू अटेर गरेको अवस्था पनि त छ नि त।
त्यस्तो अवस्था देखिएमा हामी कानुन विधि सम्मत ढङ्गले प्रक्रिया अगाडि बढाउँछौँ। मन्त्रालयले देखेका कुराहरू, मन्त्रालयमा आएका गुनासाहरू अथवा मन्त्रालयले यस्तो गर्नुपर्छ भन्ने लागेका कुराहरू हामी बैठक यो भने हाई लेभल टास्क फोर्समा छलफल गर्छौँ, त्यहाँबाट लिखित रूपमा निर्देशन पठाउँछौँ। त्यसको पालना गर्नु राष्ट्रिय खेलकुद परिषदको दायित्व हो, कर्तव्य हो।
तपाईँले यो बिचमा नेपालको खेल मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि तपाईँले खेलकुद क्षेत्रमा कमजोरीहरू के के देख्नुभयो?
अनि मूलत हामीले चाहिँ पूर्वाधारको जुन अवस्था छ त्यो चाहिँ त्यति धेरै स्तरीय पाएनौँ। विगतमा बनेका, अझ लामो समय अगाडि बनेका पूर्वाधारहरू जनतन चलिरहेको अवस्था छ, त्यसमा आधुनिकता छैन। किन हिजो आज तपाईँको स्पोर्ट्स टेक्नोलोजीमा धेरै परिवर्तन आइसक्यो, स्पोर्ट्स इन्जिनियरिङमा धेरै परिवर्तन आइसक्यो, त्यसको यहाँ चाहिँ एडप्ट गरेको पाइएन। र प्राविधिक क्षमता राष्ट्रिय खेलकुद परिषदको ज्यादै न्यून छ, कमजोर छ। त्यसलाई अब खेलकुदको विकास गर्ने पूर्वाधार चाहियो, नम्बर 1। त्यसपछि दोस्रो भनेको तपाईँको प्रतियोगिता हुनु पर्यो। राज्यले सञ्चालन गर्ने खेलकुद जुन खेलकुद परिषदमा जिम्मा दिएको छ त्यो वर्षभरि खेलकुद कार्यक्रम आयोजना हुनु पर्यो। विभिन्न त विद्यार्थीको लागि होला, त्यो तपाईँको प्रोफेसनल खेलाडीको लागि होला अथवा अरू जो कोहीको लागि पनि खेल चाहिँ तपाईँको जरुरी हुन्छ। त्यस कारण त्यो खेलकुद वर्षभरि भइरहनुपर्छ। कुनै एउटा अघि तपाईँले भन्दै महोत्सव मात्रै होइन कि यो चाहिँ अनगोइङ प्रोसेसको रूपमा देश वर्षभरि खेलकुद कार्यक्रम आयोजना भइरहनुपर्छ, प्रतियोगिता भइरहनुपर्छ। त्यसो हो भने तपाईँको खेलाडीहरूको चाहिँ त्यसमा खोजी गर्न सकिन्छ, प्रतिभाहरू पहिचान हुनसक्छ। तिनी प्रतिभालाई हामीले महत्त्व दिँदै त्यो इन्सेन्टिभ सिस्टमबाट बाँध्दै उनीहरूलाई राष्ट्रिय स्तरमा लैजाने हो। त्यस कारण त्यो प्रतियोगिताहरू पनि अब भएको छन्, नभएको होइन, तर जुन रूपमा सशक्त ढङ्गमा अगाडि बढ्नु पर्थ्यो त्यो भइरहेको देखिँदैन। त्यसपछि गएर तपाईँको यो खेलाडीहरूको, कोचहरूको, प्रशिक्षकहरूको एलोकेसन पनि तदनुरूप भएको देखिएको छैन। किन कोच भएन तपाईँको सिकाउने कुरा हो, यो त खेलकुद त तपाईँको आफै सिकिने कुरो भएन। पर्सनल इन्ट्रेस्ट हुने व्यक्तिहरू पहिचान गर्नु पऱ्यो, को खेल, कुन विद्यार्थी, कुन खेलाडी कुन क्षेत्रमा जान सक्छ, कुन युवा कहाँ जान चाहन्छ भन्ने कुरो त खोजी गर्नु पऱ्यो नि, ट्यालेन्ट हन्ट गर्नु पऱ्यो।
त्यसको आधारमा पहिचान गर्नु पऱ्यो, ती मान्छेलाई कोचिङ गर्नु पऱ्यो, अनि त्यसपछि प्रतियोगितामा ल्याएर उनीहरूलाई नेसनल खेलाडीको विकास गर्नु पऱ्यो। ती गतिविधिहरू चाहिँ अलि अगाडि बढिरहेको देखिँदैन। जहाँसम्म छ अहिले हामीले, अहिले मैले भने तपाईँलाई, हामी खेलकुद नीति परिवर्तन गर्दैछौँ, खेलकुद ऐन र नियममा परिवर्तन हुँदैछ, कार्यविधिहरू सुधार गर्दैछौँ र यी सबैबाट चाहिँ अब बिस्तारै हामीले आगामी वर्षदेखि चाहिँ अब अलिकति प्रभावकारी ढङ्गमा अहिले भने जस्तै पूर्वाधार विकासको काम चाहिँ अब यो यसपछि हामी दक्षिण एसियाली खेलकुद पनि गर्दैछौँ। राष्ट्रिय खेलकुदमा पनि केही पूर्वाधार विकास भएको छ केही ठाउँहरूमा, तर हाम्रो बेसिकली इन्ट्रेस्ट चाहिँ अब सरकारको अहिलेको वर्तमान सोच भनेको चाहिँ कम्तीमा पनि अन्तर्राष्ट्रिय स्तरको एउटा स्टेडियम मात्रै नभनौँ, त्यसलाई स्पोर्ट्स कम्प्लेक्स भनौँ, इन्टिग्रेटेड स्पोर्ट्स कम्प्लेक्स एउटा केन्द्रमा बन्नुपर्छ, जसको अहिले हामी जग्गाको खोजीमा छौँ। त्यसै गरी तपाईँ कम्तीमा पनि 3-4वटा नेसनल लेभलका स्टेडियमहरू हुनुपर्छ। काठमाडौँमा अब दश रङ्गशालाको हामी पूर्वाधार बनाउँदैछौँ मर्मत सम्भारबाट, पोखरा अर्को एउटा विकल्प छ, त्यसै गरी विराटनगर, यी तीन ठाउँमा हामीले राष्ट्रिय स्तरको चाहिँ रङ्गशालाहरू निर्माण गर्ने, त्यसमा उपलब्ध कभर्ड हलदेखि लगायत अरू पूर्वाधार कुराहरू एट्याच गर्न सकिन्छ। त्यसै गरी तपाईँको अब त हामी सङ्घीय संरचना जाँदैछौँ, भोलि गएर प्रान्त बन्दैछन्, प्रान्त प्रत्येक प्रान्तमा प्रान्तीय चाहिँ तपाईँको एटलिस्ट हामीले खोजिरहेको स्पोर्ट्स भिलेजको रूपमा प्रान्तमा एउटा बनोस्। त्यसपछि गएर तल गएर अब तपाईँको प्रत्येक नगरपालिका र गाउँपालिकामा एक एकवटा गर्दा तीन तहमा पूर्वाधार बनाउन जरुरी हुन्छ, केन्द्रमा, प्रान्तमा र स्थानीय नगर र गाउँपालिकामा।
हजुर।
त्यसको अतिरिक्त अब हामीले विद्यालय स्तरमा पनि पूर्वाधार विकास गर्दै आइरहेछौँ र सँगसँगै संसदीय क्षेत्र निर्वाचन क्षेत्रमा एउटा खेल मैदानको अवधारणा अगाडि आएको छ होइन। यी सबै चाहिँ प्रयासबाट चाहिँ पूर्वाधारका कुराहरू अगाडि बढ्ने क्रममा छन् अहिले।
नेपाली खेलकुद क्षेत्रमा खेल नीतिको अभावमा अथवा ऐन कानुन नियमको अभावमा नेपाली खेलकुद क्षेत्र कमजोर भएको हो वा खेल क्षेत्रको नेतृत्व सम्हाल्नेहरूका कमजोरीका कारणले यो समस्या भएको?
अनि यी सबै चाहिँ एउटा यो कुनै पार्टिकुलर इस्यु भन्दा पनि यो सबै क्षेत्रको कम्बिनेसन हुनसक्छ होइन। अघि तपाईँले भने नीति नियम नीतिमा सुधार पनि गर्न जरुरी होला। अब 55, 52, 53 साल अगाडि चाहिँ स्थापना भएको खेलकुद परिषद 52, 48 सालको ऐन 49 सालको नियमले चलिरहेछ, त्यस कारण त्यसलाई परिवर्तन गर्नु जरुरी छ अहिले यो कन्टेक्स्टमा। खेल नै भन्नुहोस् न, तपाईँको 20 वर्ष अगाडिको खेल र आजको अन्तर्राष्ट्रिय खेलमा धेरै अन्तर आइसक्यो। त्यसको प्रविधि, त्यसको तरिका, त्यसका पूर्वाधारहरू फरक छन्, त्यस कारण त्यसलाई सुधार गर्नु जरुरी छ। अब ऐन परिवर्तन गर्ने, खेलकुद नीतिहरूमा रिभ्यू गर्ने एउटा पाटो, पोलिसी रिभ्यू गर्ने पाटो हो। दोस्रो अघि मैले भने अब खेल पूर्वाधारलाई पनि हामीले त्यो तदनुकूल बनाउनु पर्यो, एक्सटेन्सन गर्ने एउटा पाटो होला, सँगसँगै त्यो खेल पूर्वाधारको गुणस्तर बढाउने अर्को पाटो छ होइन। यी दुइटै कुराहरूमा खेल पूर्वाधार अगाडि बढाउनु पर्यो। अघि भने जस्तै प्रशिक्षण, प्रतियोगिता, प्रोत्साहनका कुराहरू सँगसँगै जोड्नुपर्छ। यी सबै कुरो कम्बिनेसनबाट हुने हो। त्यसैले अहिले सरकारले 5 पको नीति लिएको छ कि खेलकुदको विकासको लागि। पहिलो त पूर्वाधार विकास नै हो, नम्बर 1। त्यो पनि अब चाहिँ हामीले बनाउने पूर्वाधार भनेको चाहिँ कम्तीमा पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ बन्नुपर्छ। त्यसरी प्रशिक्षणको कुरा हो, प्रशिक्षण देशव्यापी बनाउनु पऱ्यो, कुनै पार्टिकुलर क्लस्टरमा अथवा पार्टिकुलर जिल्लामा अथवा कुनै ठाउँमा केन्द्रित गर्नुभन्दा पनि एलोकेसन गर्नु पऱ्यो त्यसको। त्यसै गरी हामीले प्रतियोगिता प्रशस्त सञ्चालन गर्नुपर्छ, विभिन्न तहमा विभिन्न क्याटागोरीका खेलकुदलाई अगाडि बढाउनु पर्ला। अब प्रोत्साहन प्रणाली पनि अगाडि बढ्दैछ, त्यसको लागि स्पष्ट चाहिँ खेलाडीहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भन्नेमा अगाडि बढ्नु पर्ला। र हामीले चाहिँ गर्नुपर्ने भनेको चाहिँ तपाईँ यङ जेनेरेसनलाई चाहिँ ट्यालेन्ट हन्ट गरेर खोजी नीति गर्नुपर्छ, प्रतिभा खोजी गर्ने अभियान र त्यहाँबाट जन्माउनु पऱ्यो खेलाडीहरू। यी पाँचवटा चाहिँ पका नीतिहरूलाई अगाडि बढाएर अगाडि बढ्न सक्यो भने चाहिँ खेलकुदले एउटा सर्टेन कोर्स लिन्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, हामी कुराकानी गरेका छौँ युवा तथा खेलकुद मन्त्रालयका सचिवसँग नेपालको समग्र खेलकुद क्षेत्र र यसको अहिलेका समस्याहरू र सातौँ राष्ट्रिय खेलकुद र यसलाई नेपाली खेलकुदलाई समग्र रूपमा अगाडि बढाउनका लागि मन्त्रालयको के योजना छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश दाहालसँग कुराकानी गरेका छौँ नेपाली खेल क्षेत्रको बारेमा र सातौँ राष्ट्रिय खेलकुद र नेपालको खेलनीति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सचिव, मैले अब एउटा कुरा चाहिँ मलाई अलिक उत्सुकतापूर्वक जान्न मन लाग्यो। जस्तो राष्ट्रिय खेलकुद परिषदमा पनि स्थायी संरचना भएन, त्यहाँ पनि राजनीतिक परिवर्तन पछि तपाईँको त्यहाँ पदाधिकारीहरू, सदस्य सचिवहरू परिवर्तन हुने भयो। यता मन्त्रालयमा पनि नेपालको अहिलेको राजनीतिक सिनारीले तपाईँको मन्त्रीहरूको चेन्ज एकदमै चाँडो चाँडो भइरहेछ अनि त्यसमा पनि सचिवहरूको पनि परिवर्तन एकदम फ्रिक्वेन्टली भइरहेछ। भन्दाखेरि त एउटा स्थायी शक्ति नहुँदाखेरि त खेल क्षेत्रमा काम गर्न गाह्रो हुन्छ नि। जस्तो तपाईँले एउटा उद्देश्यका साथ तपाईँ हिँडिरहनु भएको छ। 2-4 महिना, 5 महिना, 6 महिना, 1 वर्ष कति समयमा फेरि तपाईँको पनि परिवर्तन हुन सक्ने सम्भावना रह्यो भन्दाखेरि एउटा खेलकुद क्षेत्रमा चाहिँ एउटा स्थायी एउटा चाहिँ शक्ति नै आवश्यक हो भन्ने चाहिँ चिज नेपाल सरकारले नबुझेको हो कि अथवा यसरी नै चल्छ भनेर गरिएको?
तपाईँले भनेको कुरो धेरै हदसम्म सही छ। अब यो राजनीतिक परिवर्तन र प्रशासनिक परिवर्तनले त्यस सँगसँगै तपाईँको खेलकुदका पदाधिकारीमा हुने परिवर्तनले पनि असर त पार्छ डेफिनेटली, तर पनि फेरि पनि के हो भने यदि तपाईँसँग राम्रो नीति छ, राम्रो चाहिँ रणनीतिहरू बनेका छन्, राम्रा कार्यक्रम र योजनाहरू छन् र संस्थागत संरचना दह्रो बनाउनु भएको छ भने सिस्टमले काम गर्छ नि त। त्यस कारण हामीले खोजेको चाहिँ सिस्टम प्रणाली विकास गर्ने हो। प्रणाली भयो भने मान्छे परिवर्तनले फरक पर्दैन, त्यो प्रणालीले स्वतः खेलकुदलाई सञ्चालन गरिरहन्छ। अहिले चाहिँ तपाईँको प्रणालीमा काहीँ न काहीँ लुपहोल्सहरू छन्, कमी कमजोरीहरू छन्, त्यसलाई हामी सुधार गर्ने र अघि मैले भने जस्तै नीति, रणनीति, ऐन, कानुन, कार्यविधिहरू बनाउँदै लैजाने। ती कार्यविधि पनि पछिल्लो तपाईँको ग्लोबल्ली के के बनाएका छन् त्यसलाई हेरेर हामीले बनाउन लागेका छौँ। त्यति भइसकेपछि ऐन कानुनले चलाउने हो, नीतिले चलाउने हो, खेलकुदलाई कुनै व्यक्तिले चलाउने होइन। त्यो रूपमा विकास गर्न खोजिया हो र यसमा हामी काम गरिरहेको छौँ। सम्भवतः 5-7 महिना 1 वर्षभित्रमा यी सबै कुराहरू हुनेछन्। पूर्वाधार जरुरी छ, पूर्वाधार विकास कामहरू पनि हामीले हात हालिसकेका छौँ। दक्षिण एसियाली खेलकुद हामीले 18मा गर्ने सन्दर्भमा पनि पूर्वाधारमा लगानी बढेको छ। अब विगतमा हेर्नुभयो भने पनि तपाईँको वार्षिक 1 करोड 85 लाख, 1 अरब 85 करोड आउँथ्यो अघिल्लो वर्षमा भने यो वर्षबाट 2 अरब 40 करोड पुगेको छ। अर्को वर्ष 3 अरब नाग्ला होइन। अझ ठुला पूर्वाधार हामीले कुरा गरिरहेको छौँ, त्यो बाउने भयो भने त एक्स्ट्रा पैसा राज्यले लगानी गर्छ खेलकुदमा। त्यसो हुँदाखेरि अब अहिले भने जस्तै तपाईँको क्यापासिटी बढाउने, इन्जिनियरिङ क्यापासिटी बढाउने, खेलकुद परिषदको मन्त्रालयको मोनिटरिङ क्यापासिटी बढाउने, त्यसपछि गएर प्रत्येक हामीले गर्ने कामहरू चाहिँ कानुनसम्मत, विधिसम्मत, प्रणालीगत रूपमा सञ्चालन गर्न सक्यौँ भने व्यक्तिले धेरै फरक पार्दैन। फेरि पनि यदि हामीले तपाईँ खेलकुदसँग बढी चासो राख्ने, खेलकुदलाई माया गर्ने, खेलकुदमा तपाईँको चाहिँ विशेष दखल भएका व्यक्तिहरूलाई यस्ता पदाधिकारीमा ल्याउन सकियो भने चाहिँ डेफिनेटली तपाईँले भने जस्तै खेलकुद अझ प्रभावकारी हुनसक्छ।
नेपाली खेल क्षेत्रको अहिले जो जसले नेतृत्व सम्हालिरहनु भएको छ, खेलकुद परिषद भन्नुहोस्, अहिले अब जस्तो ओलम्पिक कमिटीकै कुरा छ, खेल सङ्घहरूको कुरा छ, ती व्यक्तिहरूको भिजन काम गराइबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब जुन हामीले गर्न खोजेका कामहरू टाइमली भइरहेको स्थिति थिएन विगतमा, त्यसले गर्दाखेरि कमी कमजोरी छ, क्षमतामा पनि प्रश्न उठ्न सक्ला। तर पनि अब यो चाहिँ के ओलम्पिक कमिटी, खेलकुद परिषद, मन्त्रालय र अरू जति पनि सङ्घहरू छन् हामी सँगै बसेर छलफल संवाद गरेर एउटा समाधान खोज्ने हो। ओलम्पिक कमिटी भनेको ऊ चाहिँ एउटा ओलम्पिकलाई र कन्ट्रीलाई ब्रिजिङ गर्ने संस्था हो। उसको काम अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र नेपाल सरकार खेलकुद परिषदको बिचमा समन्वय सहजीकरण गरिदिने र खास गरिकन खेलका चाहिँ स्ट्यान्डर्डहरू, नियमहरूको पालना भएको नभएको हेर्ने र मोनिटरिङ गर्ने काम उसले गर्ला। तर कामै गर्ने त फेरि पनि खेलकुद परिषद हो। खेलकुद परिषदले इम्प्लिमेन्टेसन बढी भूमिका होला, हाम्रो बढी नीति निर्माण भूमिका होला, रिसोर्स हामी उपलब्ध गराउँला, गाइडेन्स हामी दिउँला, सहजीकरण गरौँला होइन। त्यसमा यी ती सबै निकायहरूको बिचमा एक प्रकारको समन्वय सहयोगबाट अगाडि बढ्ने हो। फेरि पनि त्यसको लागि चाहिँ मैले भने नि प्रत्येक खेल सङ्घलाई कसरी तपाईँको मेन स्ट्रिमिङ गर्ने हो, अन्तर्राष्ट्रिय त्यो ओलम्पिक कमिटीलाई कसरी तपाईँको राज्यको हितमा उपयोग गर्ने हो, त्यो गर्नको लागि त फेरि पनि हामीले अघि भने जस्तै कानुन विधि होइन, कार्यविधिहरूबाट अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले सबैलाई समेटेर तपाईँको लैजानलाई हामीले अघि भने टास्क फोर्स बनायौँ हामीले हाई लेभल, त्यसमा अब केही ओलम्पिक कमिटीका साथीहरू त्यसै गरी केही सङ्घका मान्छेहरू राखेर अलिक हामी एक्सपान्सन गर्ने सोचमा छौँ।
अनि कानुन नियम संरचनाको कुरा गरिरहँदाखेरि नेपालका भएका विद्यमान कानुनहरूको परिपालना हुन आवश्यक छ कि छैन?
परिपालना नहुने त भन्ने प्रश्न रहेन होइन, त्यो हुनैपर्छ। त्यो भएन भने त्यसको चाहिँ एगेन्स्टमा लिगल एक्सन हुन्छ। र अहिले चाहिँ भनेको अब हामीले प्रायोरिटाइज गरेर यो चाहिँ हाम्रो प्रायोरिटी क्षेत्र हो, हामी यसरी अगाडि बढ्नुपर्छ भनेर क्लियरली तपाईँको दिशानिर्देश हुन नसकेको अल्मलाएको जस्तो स्थिति रह्यो कि त्यसैले हामीले अहिले भने जस्तै अलिकति ऐन कानुनमा पनि केही कमी कमजोरी होलान्। जस्तै नेपालमा अब प्रत्येक खेलमा एकभन्दा बढी सङ्घहरू छन्, त्यो जरुरी छैन। त्यसमा हामीले कानुनमा के भनिरहेको छौँ भने प्रस्तावित कानुनमा अब नेपालमा एउटा खेलको एउटा सङ्घ हुन्छ, सिद्धियो, अरू बन्नै पाउँदैन। कानुनी व्यवस्था गरिएपछि त्यो व्यवस्थित हुने भयो नि त। अहिलेको झगडा चाहिँ तपाईँको प्रत्येकको एकभन्दा बढी सङ्घहरू बनाउने अनि तीभित्र चाहिँ तपाईँको रूपमा लिएर तपाईँको खेलकुदलाई ब्याक गर्ने खालको स्थिति छ, त्यसलाई सुधार गर्न खोजिरहेको छौँ हामीले। त्यसै गरी तपाईँको खेल जति पनि खेलकुदमा आबद्ध सङ्घ संस्थाहरू छन् तिनीहरूको रजिस्ट्रेसन गर्ने संस्था त खेलकुद परिषद होला।
खेलकुद परिषद रजिस्टर्ड हुनु पऱ्यो, ती कुराहरू छन्। त्यसै अरू थुप्रै कुराहरू अहिले प्रस्तावित कुराहरू छन्, सबै मैले भन्न सक्ने अवस्था रहेन। तर भोलि कानुन तपाईँ त्यसरी बन्न आयो भने त्यो कानुन चाहिँ परिमार्जन भएर आउँछ र हामीले खेलकुदलाई अलिक व्यवस्थित बनाउन चाहिँ त्यसले सघाउ पुग्छ। त्यसै गरी
जस्तो कानुनकै कुरा गरिरहँदाखेरि जस्तो 8 वर्ष अगाडि नै सर्वोच्च अदालतले फैसला गरिसक्दाखेरि पनि नेपालको ओलम्पिक कमिटीको विषयमा अहिलेसम्म पनि कुनै काम कारबाही गरिरहेको छ त्यो संस्थाले। नेपालमा वैधानिकता र अवैधानिकताको कुरा उठिरहेको छ। यो विषयलाई सर्ट आउट गर्नु युवा तथा खेलकुद मन्त्रालयले किन आवश्यक ठानेन?
अनि आवश्यक ठानेको होइन, हामी कहाँ चाहिँ तपाईँको फैसला कानुन इकाइ नै छ मन्त्रालयमा, कानुनको साथीले लिड गर्नुहुन्छ त्यसमा। त्यहाँबाट हामीले फैसला भएका कुराहरूलाई कानुनको लागि लेखेर पठाउँछौँ, त्यसको मोनिटरिङ पनि हुन्छ होइन। अब आन्तरिक कुरा के रहेछ त्यो म भर्खर पनि आएको हुनाले सही मलाई जानकारी छैन, तर मैले बुझेअनुसार चाहिँ जति पनि अदालतले गरेका निर्णयहरू छन् तिनलाई कार्यान्वयन गर्नको लागि हामीसँग अलग्गै डेडिकेटेड युनिट छ। त्यो युनिटले कानुन विधिसम्म ढङ्गले गर्नुपर्ने कामहरू गरिरहेको छ। अब तपाईँले उठाएको त्यो मुद्दाहरू चाहिँ हामी अब यो छलफल संवादबाट अगाडि बढ्छौँ र त्यसको समाधान के हुनसक्छ त्यो खोजी गर्छौँ।
मतलब नेपालमा के देख्यो भन्दा नियत खेलकुद क्षेत्रमा जसले नेतृत्व सम्हालेर बसिरहेका छन् उनीहरूको नियतमा कता कता खोट छ भन्ने चिज त पुष्टि हुन्छ नि यस्ता कुराहरूले, हुँदैन?
अब खेलकुद भनेको चाहिँ बिल्कुलै तपाईँको अनुशासनमा चल्ने निकाय हो, संस्था हो। त्यसकारण अब हामीले बुझिरहेको त के हो भने खेलमा जो आउँछ त्यो चाहिँ एउटा अनुशासन पालना गर्छ भन्ने हो। अब अनुशासन पालना गरेन भने हामीले गर्ने भनेको फेरि पनि लिगल बाटो समात्ने हो होइन। त्यस कारण उनीहरूलाई तपाईँको यदि कसैले त्यो ढङ्गमा अगाडि बढाएको छैन भने हामी कानुनी कारबाहीको प्रक्रियामा अगाडि बढ्छौँ।
अब दक्षिण एसियाली खेलकुदको पनि तयारी हुँदैछ। दक्षिण एसियाली खेलकुदका लागि पूर्वाधारहरूका लागि के गर्न सकिन्छ, कसरी त्यो सम्भव हुन सक्छ?
अब अहिले दक्षिण एसियाली खेलकुद नेपालमा गर्ने भनेर हामीले गुवाहाटीमा चाहिँ हामीले फ्ल्याग रिसिभ गऱ्यौँ र हामीले 2018मा गर्छौँ भनेर भनेका छौँ। त्यसको लागि चाहिँ अहिले दक्षिण एसियाली यो ओलम्पिक कमिटीको बैठक पनि यही सप्ताहमा अन्तमा काठमाडौँमा हुँदैछ। त्यसले चाहिँ अरू फर्दर यसलाई स्ट्रेन्थेन गर्छ। सँगसँगै हामीले अब गर्ने भनेको भएका पूर्वाधारहरूको सुधार गर्ने हो। अहिले हामीले नयाँ निर्माण गरेर जान सक्ने अवस्था बिल्कुलै छैन। त्यसैले भइरहेको पूर्वाधारहरू खास गरिकन दशरथ रङ्गशाला, पोखरा रङ्गशालामा हामी सुधार गर्छौँ, खेल मैदानहरू बनाउँछौँ र चालु वर्षबाट हामीले काम सुरु पनि गरिसकेका छौँ। च्यासलको फुटबल मैदान हामीले सुरु गर्दैछौँ चाँडै, त्यो सागभन्दा अगाडि तयारी भइसक्छ। त्यसै गरी किर्तिपुरमा मल्टिपर्पज कभर्ड हल बन्दैछ, त्यसको काम अहिले डिपिआरको काम भइरहेछ। पोखरा रङ्गशालाको पुनर्निर्माण गर्ने काम, त्यसपछि गएर त्यहाँका पूर्वाधार विकास गर्ने कामहरू चालु वर्षबाट सुरु भइरहेछन्। दशरथ रङ्गशालामा चाहिँ हामीले अघि मैले भने जस्तै त्यसको चाहिँ प्याराफिटमा रेट्रोफिट गर्ने, त्यसपछि गएर तपाईँको भिभिआइपी बस्नेलाई त्यसलाई माथिको भाग फालिदिएर त्यसलाई हामीले छाना राखेर त्यो पुनः सुधार गर्ने, त्यसै गरी प्याराफिट बढाएर तपाईँको सबैतिर राख्ने र स्विमिङ पुल र क्रिकेट मैदानहरू बनाउने कुराहरू यो वर्षबाट सुरु भइरहेछन्। जहाँसम्म लाग्छ हामीले 2018को टेन्टेटिभ अक्टोबर नोभेम्बरतिर हाम्रो गेम गर्ने भन्ने टार्गेट हो र त्यस बेलासम्ममा लगभग हामीसँग 2 वर्षको पिरियड छ अझै। अहिले सुरु गरेको कामलाई मल्टी इयर प्रोजेक्टको रूपमा ठुल्ठुला प्रोजेक्ट अगाडि बढाएर न्यूनतम पूर्वाधार जुन दक्षिण एसियाली खेलकुदको स्ट्यान्डर्डमा पूर्वाधार तयार हुन्छ र हामी चाहिँ 2018को अक्टोबर नोभेम्बरतिर दक्षिण एसियाली खेलकुद आयोजना नेपालमा गर्छौँ।
त्यो आयोजनाको पाटो त एउटा भयो, खेलाडीहरूको तयारी हामीले गर्नु आवश्यक छैन?
अनि खेलाडी त यसो छ नि, अब यो जुन हामीले सातौँ राष्ट्रिय खेलकुद गरिरहेका छौँ यसले पनि एउटा इन्डिकेटिभ ढङ्गमा खेलाडीहरू अगाडि ल्याउँछ र यस पछाडि हामी चाहिँ खेलाडीहरूलाई तयारी अवस्थामा ल्याउने, खेलाडी उत्पादन गर्ने, उनीहरूको शिक्षण प्रशिक्षणबाट क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई रेडी पार्ने काम त हामीसँग छ नि त। 2 वर्षको पिरियड छ। 2 वर्ष हामीले करिब करिब 2 वर्षमा चाहिँ रेगुलरली काम गऱ्यौँ भने चाहिँ खेलाडी उत्पादन हुन सक्छन्।
जस्तो यो मन्त्रालयले अथवा राष्ट्रिय खेलकुद परिषदले अथवा कुनै पनि खेल निकायले तपाईँको विदेशबाट हामीले कुनै पदक जितेर आउँदाखेरि, खेलाडीहरूले पदक जितेर आउँदाखेरि हामी नगद पुरस्कारको घोषणा गरेर नगद पुरस्कारहरू दिएको देख्छौँ। पदक जित्नका लागि पुरस्कार दिनु पर्दैन, पदक जितेर आएपछि मात्र दिने चलन किन बस्यो नेपालमा?
होइन, अब यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो। पहिले नै सरकारले तिमीहरूले खेल जित्यौ भने यति पुरस्कार दिन्छौँ घोषणा गर्नु उत्तम नीति हो। यसबारेमा हामीले सोचिरहेका छौँ। अब यो पुरस्कार सम्बन्धी कार्यविधिलाई हामी सुधार गर्दैछौँ र मन्त्री परिषदमा पठाएर पहिले तपाईँले भनेको थियो एडभान्स घोषणा गर्न सक्छौँ हामी। यसचोटि पनि तपाईँको एएफसी फुटबल जुन फाइनल नेपाल पुग्यो र फाइनल पुगिसकेपछि मन्त्रालयको प्रतिनिधित्व गर्नु पर्यो। म स्वयं मलेसिया गएको थिएँ र मैले खेलाडीलाई त्यो दिन बिहान सबै खेलाडीसँग बसेर छलफल गरेर त्यहाँ हामीले सरकारले तपाईँहरूलाई डेफिनेटली पुरस्कृत गर्छ। एमाउन्ट त ठ्याक्कै मैले भनिनँ त्यहाँ, तर यो फुटबल प्रतियोगितामा एफसीमा तपाईँहरूले जित्नुभयो भने सरकारले पुरस्कृत गर्छ भनेको थियो। त्यही जितेकै साँझ नै हामीले सरकारले 3 लाख रुपियाँ प्रति खेलाडी दिने निर्णय गर्यो, होइन। अब त्यो रकम दिनको लागि घोषणा गरियो, तर रकम दिनलाई फेरि केही फर्मालिटी हुन्छ, अर्थ मन्त्रालयको सहमति, क्याबिनेट प्रस्ताव जानुपर्ने हुन्छ र केही समय लाग्छ। त्योभन्दा अगाडि पनि हामीले पनि हामीसँग आफ्नै बजेट छ, त्यो बजेटबाट हामीले प्रति खेलाडी 25,000 रुपियाँसम्म दिन मन्त्रालय सक्छ। त्यसैले हामीले हङकङमा भएको क्रिकेटमा जुन बहिनीहरूले जित्नुभयो त्यसमा हामीले 25,000 रुपियाँ दिने चाहिँ निर्णय गऱ्यौँ र त्यो रकम उपलब्ध चाहिँ हुँदैछ अहिले। अब केही विगतमा तपाईँले उठाएका केही विगतका मुद्दाहरू थिए, बङ्गबन्धुको होला अथवा सागमा गुवाहाटीमा भएको गेमको घोषणा गरियो, त्यो रकम दिन सकिएन पछि। त्यसको केही कारण के थियो भने एउटा कार्यविधि र हाम्रो पद्धतिले चाहिँ के भन्छ सर्टेन एमाउन्टसम्म मात्रै तपाईँको एलाउ गरेको थियो, त्योभन्दा बढी घोषणा भइसकेपछि त्यसलाई फेरि पुनर्निर्णय गर्नुपर्ने अवस्था थियो। त्यही बिचमा यो राजनीतिक परिवर्तन भयो, त्यो विषय हाम्रो ध्यान आकर्षण भएको छ, हामी छलफल गरेका छौँ र त्यसलाई पनि दिने गर्छौँ।
त्यही त अरू मन्त्रालयलाई हेर्ने, अरू मन्त्रालयको काम कारवाहीको शैली र खेलकुद मन्त्रालय अथवा खेलकुदको विषयमा काम कारवाही गर्ने शैली र जुन प्रक्रियाको निर्णयहरू गरिन्छ त्यो त फरक हुनुपर्छ नि होइन। हाम्रो सरकारी कामकाजको शैली चाहिँ सबै एउटै हुँदो रहेछ क्या, अनि जसले गर्दाखेरि तपाईँको समस्या आइदिइरहने।
अब यो पुरस्कारको सन्दर्भमा के कुरा चाहिँ सत्य हो भने यो वार्षिक बजेटभित्रै तपाईँले राखेर मन्त्रालय अथोराइज गर्नुभयो भने तपाईँले भने जस्तै पहिले घोषणा गर्न सकिन्छ, जितेर आउँदा आउँदै एयरपोर्टमा दिन सकिन्छ, तर बजेट पहिले राखिएको हुन्न। अब एनाउन्स गर्ने बित्तिकै अर्थ मन्त्रालयमा पठाउनु पऱ्यो, अनुरोध गर्नु पऱ्यो, त्यहाँबाट क्लियरेन्स भएर आइसकेपछि अनि त्यो फेरि खर्च गर्ने विधि अनुरूप दिनुपर्ने हुन्छ, केही समय लाग्छ। तर हामीले अब ऐन कानुनमा सुधार गरेर अर्थ मन्त्रालय समझदारी गरेर स्थायी फन्ड भने खेलाडी प्रोत्साहन फन्डको रूपमा चाहिँ कुनै फन्ड मन्त्रालयमा राखेर त्यसबाट दिने रिभल्भिङ फन्डको रूपमा दिने व्यवस्था गरियो भने चाहिँ सम्भवतः त्यसले यो समस्याको समाधान गर्छ होला।
जस्तो खेलाडीहरूको सन्दर्भमा खेलाडीहरूले जस्तो विदेशमा गेम खेल्न जानुभन्दा अगाडि पनि त यहाँ पूर्वाभ्यास तयारीहरू गरिरहेका हुन्छन्, त्यति बेला त्यो ग्राउन्डमै गएर खेलाडीलाई भेट्ने र खेलाडीलाई प्रोत्साहनका लागि भनेर केही गर्ने, तयारीका लागि केही खर्च गर्ने भन्ने टाइपको त्यस्तो कल्चर चाहिँ किन बसेन नेपालमा?
अब अनि यसो छ, त्यो रकम त छ नि, हामीले तपाईँ खेल प्रशिक्षणको लागि त्यसपछि तयारीको लागि
जस्तो जितेर आउँदाखेरि मन्त्रालयका सचिव पुग्नुहुन्छ, मन्त्री पुग्नुहुन्छ, एयरपोर्टमा पुग्नुहुन्छ, तर जित्नको लागि तयारी गर्दै गर्दा अभ्यास गरिरहँदा ग्राउन्डमा त मन्त्री सचिवहरू पुगेर तपाईँहरूले ल तपाईँहरू राम्रोसँग खेल्न जानुहोस्, हामी तपाईँहरूलाई यो प्रोत्साहन गर्छौँ भनेको अवस्था चाहिँ रहेन क्या।
होइन, अहिले यसो होइन, भक सुरु गरेका छौँ हामीले। तपाईँ क्रिकेटको पनि फुटबलको पनि खेलाडी जो जो विदेशमा प्रतियोगिता भाग लिन जानुहुन्छ उहाँहरूलाई फिल्मै नपुगे तापनि मन्त्रालयमा बोलाएर हामीले शुभकामना दिने होइन, त्यसपछि उहाँहरूको लागि प्रोत्साहित गर्ने र तपाईँहरूले जित्नुभयो भने सरकारले तपाईँ इन्सेन्टिभ तपाईँहरूलाई प्रोत्साहन चाहिँ दिन्छ भन्ने कुरा गरेका छौँ। यो विगतमा 2-3 महिना 2 महिनादेखि चाहिँ यो अभ्यास चाहिँ छ, विगतमा पनि थियो होला सायद। म आइसकेपछि कम्तीमा मन्त्रालयमा खेलाडीहरू बोलाउँ, उहाँहरूलाई फुलमाला लगाइदिउँ, प्रोत्साहन हुने कुरा एसुरेन्स गरिदिउँ, राम्रो खेल्नुहोस् भनेर मोटिभेट गरौँ भन्ने चाहिँ सुरुवात गरेका छौँ। तर तपाईँले भने जस्तै अन the spot जहाँ उहाँहरूले ट्रेनिङ लिनुभएको छ त्यहाँ गएर अगाडि बढाउन सकिन्छ, ठुलो कुरो छैन यो, एउटा चाहिँ सामान्य विधि बनाएर जाने कुरा हो।
कुरा सानो हो तर पनि त्यसले एउटा गर्ने इन्करेजमेन्ट ठुलो हुन्छ नि त होइन।
ठिक छ, यो गर्न हामी तयार छौँ, फिल्मी पनि गरेर हामी यो प्रणाली स्थापित गर्छौँ र अगाडि त्यो गर्छौँ।
खेलाडीलाई एउटा त गेम खेल्न जानुभन्दा अगाडि पनि उसले चाहिँ राज्यबाट म एसुरेन्स छ भन्ने खालको फिल गर्नु पऱ्यो। अब अर्को खेलेर आइसके पछाडिको पनि त लाइफ छ नि त खेलाडीको होइन। एउटा फुटबल खेलाडीको तपाईँको खुट्टा बिग्रियो भनेदेखि ऊ जीवनभरि उसले काम गरेर खान सक्दैन, तर उसले गेम जितेर आयो, स्वर्ण पदक पायो भने मात्रै पुरस्कार पाउने, प्रोत्साहन भत्ता पाउने त भएन नि त।
होइन, अब यो चाहिँ तपाईँले एकदम राइट कुरा गर्नुभयो। त्यो इन्सेन्टिभ पुरस्कार भनेको इमिडिएट दिने बेनिफिट हो होइन, एकपटक दिने हो।
जस्तो अस्ति पनि मन्त्रालयले अब मन्त्रालयको पहलमा तपाईँहरूले स्वर्ण पदकधारीहरूलाई भनेर प्रोत्साहन भत्ता भनेर मासिक 5-5 हजार दिने भनेर व्यवस्था गर्नुभयो। अब स्वर्ण पदक बाहेक के दक्षिण एसियाली खेलकुदमा अरू पदक छैनन् र?
अनि यो चाहिँ पहिलोपटक सुरुवात गरिया हो, चालु वर्ष चालु सुन्नु अनि ठिक छ।
सुरुवातै गर्दाखेरि पनि त तपाईँहरूले चाहिँ एउटा कम्तीमा अलिकति पोजिटिभ मेसेज जाने गरेर गर्नुपर्छ नि त।
अनि यसो भयो, यो सुरुवातको चरणमा के भइदियो भने यसको कार्यविधि बनेर तय भइसकेको अवस्था थिएन। अहिले हामीले स्वर्ण पदक जित्ने ओलम्पिकमा के अरे एसियाडमा सबैलाई र दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने अथवा अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक ल्याउनेहरूलाई हामीले 5-5 हजार मासिक खेलाडी इन्सेन्टिभको रूपमा भत्ताको रूपमा हामीले दिएका हौँ। यसको कार्यविधि बन्दैछ। तपाईँले भने जस्तै तपाईँको स्वर्णको सँगसँगै अरू पदकहरू होइन जित्नेहरूलाई पनि समावेश गरेर हामीले चाँडै कार्यविधि मन्त्री परिषदबाट स्वीकृत गराउँदैछौँ र सम्भवतः यो वर्ष नभए पनि आगामी वर्षबाट सबै खेलाडीहरू समेट्ने गरी जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्नुहुन्छ सबै खेलाडीहरूलाई हामी पुरस्कृत गर्ने चाहिँ गरी तयारी गरिरहेछौँ।
खेलाडीलाई फिल त हुनु पऱ्यो कि अब मैले यो राज्यको लागि, जस्तो एउटा मान्छे तपाईँको एउटा सर्टेन टाइम सरकारी सेवामा काम गर्छ, त्यसपछि रिटायर्ड हुन्छ। एउटा खेलाडीले त तपाईँको 8, 10, 5, 7 वर्ष 10 वर्ष खेलिसके पछाडि त त्यो खेलाडी न अर्को ठाउँमा गएर काम गर्न लायक हुन्छ न अरू केही काम गर्न सक्छ भन्दा त्यसको सुरक्षित लागि, त्यसको भविष्य सुनिश्चित गराउनका लागि त केही एउटा स्पेसिफिक योजना जरुरी हो नि।
होइन, दुईटा कुराहरू अगाडि बढिरहेको छ। एउटा त तपाईँको यो रेगुलर रूपमा हामीले इन्सेन्टिभ दिने, जितेपछि दिने एउटा तत्काल प्रोत्साहित गर्ने पुरस्कार दिने कुरा भयो। दोस्रो मासिक यो तपाईँको प्रोत्साहन भत्ता दिने कुरा भयो, दोस्रो भयो। तेस्रो चाहिँ तपाईँको अब खेलाडीहरूको लागि अब कुनै सहयोग गर्ने भनौँ भने कुनै कुनै इन्सिडेन्ट घट्ला, लङ टर्ममा बिरामी पर्ला, ऊ खेल खेल्न नसक्ला, त्यस्ता व्यक्तिहरूलाई चाहिँ दुईवटा बाटोबाट समाधान सकिन्छ। एउटा तपाईँको यो स्पोर्ट्स इन्सुरेन्स, खेल बिमा गर्नुपऱ्यो, त्यसबाट उसलाई चाहिँ तपाईँको उपचार गर्ने अथवा त्यो गर्न सक्ने भयो। सँगसँगै खेल कल्याणकारी कोष बनाउने, एउटा फन्ड बनाउने र त्योबाट चाहिँ कर्मचारीहरूलाई वृत्ति दिने कि अब कुनै खेलाडी पूर्णतः अब तपाईँको बेडमा बस्नुपर्ने अवस्था रह्यो, इन्जुर्ड भयो भने भएन भने त्यसले त राज्यले पाल्नु पऱ्यो नि, राज्यको लागि उसले खेल्या हो। त्यस कारण त्यस्ताहरूको लागि चाहिँ खेल कल्याणकारी कोष बनाएर त्यसबाट जानुपर्छ भन्ने चाहिँ हामी छलफल गरिरहेका छौँ। अहिले मैले भने यो पोलिसी रिभ्यू गर्ने कन्टेक्समा यी कुराहरू चाहिँ हामी अब आगामी नीतिहरूमा समेटेर लैजान्छौँ।
अब सातौँ राष्ट्र, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। सातौँ राष्ट्रिय खेलकुदमा अब केही कुनै खालको समस्या हुँदैन, समयमै सम्पन्न हुन्छ।
हाम्रो चाहिँ विश्वास के छ, निर्बाध रूपमा अगाडि बढ्छ। लगभग अब पूर्वाधारहरू मैले पनि अघिल्लो हप्ता गएर विराटनगरमा हेरेँ, हिजो मात्रै हाम्रो मन्त्रीज्यू र चाहिँ सम्बन्धित सचिव जानुभएको थियो, उहाँले हेरेर आउनु भएको छ। र बिचमा फेरि हामी एकचोटि यो महिनाको अन्तमा फेरि एकपल्ट अनुमान गर्छौँ र न्यूनतम मापदण्ड चाहिँ पुग्ने हामीले देखेका छौँ। अब धेरै सोफिस्टिकेटेड त छैन हामीसँग होइन, तर अब हामीले राष्ट्रिय खेलकुद गर्ने मापदण्ड चाहिँ यति भए पुग्छ भन्ने लागिसकेपछि हामीले यो आयोजना गर्ने निर्णय गरेका हौँ, मिति तोकेका हौँ। त्यस कारण ढुक्क हुनुहोस्, अब हामीले यो चाहिँ 8 देखि 15 मा पूर्वाञ्चलमा सातौँ राष्ट्रिय खेलकुद हुन्छ र आगामी दिनहरूमा चाहिँ हामीले तपाईँले भने जस्तै अब यसलाई चाहिँ उपयुक्त समय र उपयुक्त चाहिँ तपाईँको ढङ्गले यसलाई चाहिँ आठौँ हुँदै अगाडि बढ्छ। सँगसँगै त्यति मात्रै होइन, हामीले अब खेलकुदको क्षेत्रमा चाहिँ अलिकति यो प्यारा स्पोर्ट्सलाई पनि अगाडि बढाउने सोच बनाइरहेका छौँ। यो वर्ष अब पुरै सम्भव नभए तापनि केही डेमोन्स्ट्रेसन राख्ने भन्ने कुरा छ। अर्को वर्ष आठौँ राष्ट्रिय खेलकुद हुँदाखेरि सम्भवतः पहिलो प्यारा स्पोर्ट्स पनि आयोजना, नेसनल स्पोर्ट्स आयोजना गर्ने भन्ने पनि सोचले हामी अगाडि बढिरहेका छौँ।
सचिव, अब यहाँको कार्यकालमा सातौँ राष्ट्रिय खेलकुद आयोजना हुँदैछ, त्यो सफल होस्, हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ। र नेपाली खेलकुद क्षेत्रमा रहेका विकृति विसङ्गतिहरू, नेपाली खेलकुद क्षेत्रका बारेमा तपाईँ यति धेरै उत्साही हुनुहुँदो रहेछ, त्यो जानेर हामीलाई सबैभन्दा बढी खुसी लाग्यो। किनभने नेपालमा हामीले धेरै सरकारी तहका मान्छेहरूसँग खेलकुदका विषयमा यति धेरै उत्सुकता देखेका छैनौँ, तपाईँसँग त्यो उत्सुकता देख्यौँ। तपाईँको उत्सुकताले चाहिँ नेपाली खेलकुद क्षेत्रमा रहेका विकृति र विसङ्गतिहरू जुन देखेका छन्, जसले गर्दाखेरि नेपाली खेलकुद क्षेत्रमा समस्या भएका छन्, ती कुराहरू चाहिँ समाधान होस्, यहाँको कार्यकाल सफल होस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ र सातौँ राष्ट्रिय खेलकुदको सफलताको कामना पनि गर्न चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। माउन्टेन संवाद अन्तर्गत बोलाएर आफ्ना विचारहरू राख्ने र अहिले खेलकुदमा भइरहेको पछिल्ला गतिविधि र सातौँ राष्ट्रिय खेलकुद, दक्षिण एसियाली खेलकुद तयारीका अवस्थामा मलाई आफ्ना दृष्टिकोण राख्ने, खास गरी मन्त्रालय दृष्टिकोण राख्ने अवसर दिनु, यसको लागि र तपाईँ र माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश दाहालसँग नेपाली खेलकुद क्षेत्रका बारेमा र समग्र सातौँ राष्ट्रिय खेलकुद र अन्य समग्र खेलका विषयवस्तुमा बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।